नमस्कार। तुला राशि हुनेहरूको पुसको महिना कस्तो हुनेछ गोचर अनुसार जानौँ। ज्योतिष सिक्दै हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने पेन लिएर बस्नुहोला, लजिकसहित सिक्नुहुनेछ, अन्यथा सुनेर मात्रै आनन्द लिन सक्नुहुनेछ। तुला राशि हुनेहरूको सबैभन्दा पहिला सूर्य विचार गरौँ। नवौँ भावमा या धनु राशिमा बसेको सूर्य तुला राशि हुनेहरूको तेस्रो भावमा छ। तेस्रो भाव भनेको साहसको घर हो। तेस्रो भाव भनेको दाजुभाइ दिदीबहिनीहरू सिब्लिङको घर हो। सूर्य तातो ग्रह हो। दाजुभाइ दिदीबहिनीहरूको घरमा बस्दाखेरि चाहिँ दाजुभाइ दिदीबहिनीहरूको तपाईँले सबै कुराहरूको जिम्मेवारी लिनुपर्ने, तपाईँलाई एउटा जिम्मेवार अभिभावक जस्तै बनाउँछ। किनभने सूर्य भनेको नौवटा ग्रहहरूमध्ये हाम्रो प्लानेटरीको सबैभन्दा हेड भनेको सूर्य हो र त्यही सूर्य हेड ग्रह गएर दाजुभाइ दिदीबहिनीको घरमा बस्दाखेरि सिब्लिङहरूको तपाईँले जिम्मेवारी लिनुपर्ने या अभिभावक नभए पनि अभिभावकको जस्तो व्यवहार गर्नुपर्ने अवस्था आउँछ। तैपनि जस चाहिँ पाउनुहुन्न। सूर्य आफैमा तातो ग्रह हो। अब तपाईँले गर्दै जानुपर्छ, उनीहरूले चाहिँ तपाईँलाई केही गरेन दाइले अब भाइले भने जस्तो गर्छन्, आफ्नो ठाउँमा छ। तुला राशि हुनेहरूको लागि दाजुभाइ दिदीबहिनीहरूका लागि चाहिँ ठिकै छ, तर प्रतापाधिकम विक्रमम चातनुति, तपाईँलाई आत्मविश्वास, तपाईँको कन्फिडेन्ट लेभल चाहिँ एकदमै हाई गराउँछ र यही कन्फिडेन्टले तपाईँले दुनियाँ हल्लाउन सक्नुहुन्छ। तुला राशि हुनेहरूको लागि चाहिँ पुसको महिना सूर्य निकै सपोर्टिभ, तेस्रो सूर्य। अब वाणिज्यको ग्रह बुध हेरौँ। बुध दोस्रो भावमा छ। कालपुरुष कुण्डलीमा दोस्रो भावबाट मुख हेरिन्छ, वाणी हेरिन्छ, धन हेरिन्छ। बुध आफैमा धनको ग्रह हो, बिजनेसको ग्रह हो र बुध भनेको बुद्धिको ग्रह हो। बुद्धिमान मान्छेले सम्हालेर बोल्छ, कहाँ कति कसरी बोल्नुपर्छ सबै थाहा छ। धने बुद्धिमान बोधने बहुतेजा। एक त तपाईँ बुद्धिमान पनि बनायो धनमा बसेको बुधले, मनी माइन्डेड पनि बनायो, how to earn money, पैसा कमारी कसरी कमाई गर्न सक्नुहुनेछ यो कुराहरू पनि तपाईँलाई सिकाउँछ। अर्को बोधनी बहुतेजा, तपाईँ बुझ्ने कुराहरू अन्डरस्ट्यान्डिङ क्यापासिटी पनि निकै राम्रो बढाउँछ, स्पेसल्ली बिजनेस अन्डरस्ट्यान्डिङ। जब तपाईँले बिजनेसको रुल्सहरू अथवा बजार बुझ्नुहुनेछ, पैसा कसरी बनाउने भन्ने कुराहरूको आइडिया तपाईँलाई खुल्दै आउनेछ। तुला राशि हुनेहरूको लागि पुसको महिनामा बुध निकै सपोर्टिभ धनमा बसेर। शुक्र पञ्चम भावमा, पञ्चम भावमा शुक्र बस्नु निकै राम्रो मानिन्छ। शुक्र भनेको सन्तानको ग्रह हो, पञ्चम भावबाट हामीले सन्तान नै हेर्छौँ। शुक्र भनेको बिजनेसको ग्रह हो या धनको ग्रह हो, पञ्चम भावमा बसेर आम्दानीको घरमा देखिरहेको हुन्छ। त्यसो हुनाले पञ्चम भावको शुक्रलाई निकै राम्रो मानिन्छ। हुन त कालपुरुष कुण्डलीमा पञ्चम भावमा हामीले सूर्य हेर्छौँ, सूर्यको घरको शुक्र ठिकै मानिन्छ, किनभने सूर्य भनेको देवता, शुक्र भनेको चाहिँ राक्षसहरूको गुरु। आफ्नो चेलाहरूको एन्टीको घरमा सूर्यको घरमा बस्दाखेरि शुक्र त्यति धेरै फलदायी चाहिँ हुँदैनन्। तैपनि पञ्चम भावबाट हामीले सन्तान विचार गर्छौँ या प्रेम विचार गर्छौँ। शुक्र आफैमा सन्तानको ग्रह हो, शुक्र क्रिट स्पर्मको ग्रह हो र शुक्र भनेको प्रेम पनि भएको हुनाले स्थानवाइज चाहिँ र पञ्चम भावबाट भाव विचार गर्दाखेरि चाहिँ शुक्र निकै राम्रो छ। व्यापार, सन्तान, व्यवसाय, विदेश जानका लागि, लगानी गर्नका लागि शुक्र पञ्चम भावमा बसेर तुला राशि उनीहरूको लागि चाहिँ निकै राम्रो फल दिइरहेको छ। मङ्गल दशौं भावमा छ। दशौं मङ्गल ज्योतिषमा निकै राम्रो मानिन्छ। दशमेङ्गारको यस्य सजातः कुलदीपक। दशौं मङ्गलले तपाईँलाई कुलदीपक बनाउँछ, अर्थात् यस्तो काम गर्नुहुनेछ, यस्तो एचिभ गर्नुहुनेछ कि तपाईँले कुलका, वंशका, आफ्नो गाउँटोलका सबै मान्छेहरूले चिन्नेछन्, वाह गर्नेछन्। सो तुला राशि हुनेहरूको लागि चाहिँ पुसको महिना धेरै हदसम्म शुभ छ, धेरै हर एस्पेक्टमा शुभ देख्छु मैले चाहिँ। दाजुभाइ दिदीबहिनीहरूसँगको विवादलाई छोडिदिने हो भने कन्फिडेन्ट बढाउँछ, सूर्य तेस्रो भावमा छ, धन बढाउँछ, तपाईँको अन्डरस्ट्यान्डिङ क्यापासिटी बढाउँछ, बुध दोस्रो भावमा छ, शुक्र पञ्चम भावमा छ, सन्तानका लागि प्रेमका लागि निकै शुभ। मङ्गल दशौं भावमा छ, उच्च भएर बसेको छ, जमिनका लागि, एग्रिकल्चरका लागि, तपाईँको चाहिँ बडी बिल्डअपदेखि लिएर सबै कुराहरूको लागि चाहिँ निकै राम्रो छ। अलिकति मनमा खिन्न चाहिँ दाजुभाइ दिदीबहिनीहरूको व्यवहारले लाग्न सक्छ, अन्यथा तुला राशि हुनेहरूका लागि चाहिँ चारवटा ग्रहहरूमा चारैवटा ग्रहहरू पर्फेक्ट भएर बसेको हुनाले धेरै कुराहरूको एक्सपेक्ट गर्न सक्नुहुनेछ। अल्दो कर्म त गर्नु पर्यो, बिना कर्म होइन आकाशबाट बर्सिँदैन, तैपनि सपोर्टिभ ग्रहहरूको युति चाहिँ बनेको छ। ओम नमः शिवाय।